अलि नखरमाउली चञ्चले नानी, अलि अलि नखरमाउली चञ्चले नानी, तै पनि राम्रो लाग्छ मलाई तिम्रो बानी, तै पनि राम्रो लाग्छ मलाई तिम्रो बानी।
होइन, यो त नेचुरल नै हो नि, एउटा कर्ली कपालमा कालो मान्छे पनि राम्रो हुन्छ।
धेरै रोए हर रातमा तिमीलाई थाहै भएन, धेरै रोए हर रातमा तिमीलाई थाहै भएन।
एउटा त कुनै सामान बिकाउनको लागि तपाईँको सबभन्दा पहिला त आफ्नो एउटा प्रोडक्सनै राम्रो हुनु पऱ्यो नि, होइन?
लाई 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 लाई।
मिडिया बिना चाहिँ हामी सिङ्गर त सिङ्गर होस् या जे होस् होइन, मिडिया बिना चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, मिडियाको हात चाहिन्छ नै।
हेलो अनि नमस्ते अनि स्वागत गर्न चाहन्छु चर्चित इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा। र आज चाहिँ म यहाँ काठमाडौँको भैँसेपाटीमा आइपुगेको छु र आज चाहिँ म कुराकानी गर्न गइरहेको छु एकजना उदयमान गायक हुनुहुन्छ प्रकाश लामा र उहाँको गीत तपाईँहरूले पक्कै पनि सुन्नुभएको छ होला, सुन्नुभएको छैन भने पक्कै पनि युट्युबमा गएर तपाईँहरूले सुन्न सक्नुहुनेछ। र उहाँसँगको कुराकानी आजको क्रममा म तपाईँहरूलाई जोड्न चाहन्छु र यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला र उहाँको गीत पनि हामी सुन्नेछौँ बिचबिचमा र उहाँको कुराकानी अबको क्रममा। प्रकाश सर, कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank you, प्रोग्राममा बोलाउनु भयो, धेरै खुसी लागेको छ।
ओके भाइ, र कुरा गर्नुपर्दाखेरि केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले म सङ्गीतमा, अहिले चाहिँ म कम्पोजमा व्यस्त छु अनि मेरो नयाँ गीतहरू आउँदैछ अनि स्पेसल्ली अहिले चाहिँ कम्पोजमा व्यस्त छु।
कम्पोज गर्नुहुँदैछ।
हजुर,
कतिवटा गीत जति कम्पोज गरिसक्नु भएको छ तपाईँले?
मेरो आफैले गाएको चाहिँ 9वटा जति भयो। कम्पोजमा चाहिँ अब मेरो 22वटा जति आउँदैछ कम्पोज।
नयाँ गीतको तयारीमा पनि हुनुहुन्छ?
हजुर, नयाँ गीत अस्ति भर्खर भिडियो हाम्रो मेरो सक्यो होइन, पानी पऱ्यो भने बोलको, अब चाहिँ एडिटिङमा, अब चाँडै आउँछ बजार।
अलिकति अगाडि आएको एउटा गीत थियो, एकान्छा भन्ने गीत थियो, सायद एकदमै चर्चा त्यसले पनि पाइरहेको छ होइन?
हजुर हजुर हजुर, एकदम राम्रो फिडब्याक पाएको छु। स्पेसली यो गीतमा चाहिँ मलाई फिमेलमा चाहिँ रेशमा बन्जन, एकदम मिठो स्वरको धनी, उहाँले साथ दिनुभएको थियो अनि यसमा शब्द सङ्गीत प्लस तपाईँको गायकीमा नि मैले आफैले नै गाएको थिएँ। एकदम राम्रो फिडब्याक आयो, जे होस् दर्शकहरूले मन पराउनु भयो, स्पेसली कम्पोज चाहिँ राम्रो छ, शब्द राम्रो छ भन्नुभयो।
पक्कै पनि अहिले एकदमै कुरा गर्नुपर्दाखेरि नेपाली सङ्गीत क्षेत्रको अलिकति अगाडि बढ्दै गएको र एउटा गीत गाउने बित्तिकै मान्छे हिट भइहाल्ने र कोही चाहिँ धेरैवटा गीत गाएर पनि हिट नहुन सक्ने यस्तो खालको अवस्था छ, यसलाई कसरी लिनु भएको छ?
हजुर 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 हजुर। यो चाहिँ के हो भने डिपेन्ड अन लक प्लस आफ्नो एउटा गायकीको क्षमता पनि हो होइन। जोसँग क्षमता छ, क्षमता भएर नि कोही मान्छेहरू चाहिँ धेरै गाउँदाखेरि पनि हिट नभइरहेको हुन्छ क्षमता भइकन। अनि कसै मान्छेले चाहिँ क्षमता अनुसारले एउटा गीत गाउने बित्तिकै उहाँलाई चाहिँ सुट भएर त्यो गीतले चाहिँ एउटा उहाँलाई चाहिँ चार्मिङ नै ल्याउँछ। म चाहिँ डिपेन्ड अन लक प्लस आफ्नो एउटा खुबी पनि हो भन्छु।
पक्कै भने एउटा कुरा गर्नुपर्दाखेरि चाहिँ लकको कुरा पनि आउँछ र गीतको कुरा पनि आउँछ।
हजुर।
त्यस्तो खालको कुनै खालको यस्तो खालको म हिटै हुने खालको एउटा गीत यस्तो खालको बनाउँछु भन्ने खालको कुनै गीत बनाउनु भएको छ, तयार गर्नुभएको छ त्यस्तो खालको, यो गीत चाहिँ मेरो चर्चामा आउँछ जस्तो लाग्ने खालको?
अहिले मेरो चाहिँ एरेन्ज सकिएको छ, जुन गीत चाहिँ काली काली तिमी भन्ने। म चाहिँ यो चाहिँ एकदम धेरै एक्सपेक्टेसन गरेको छु। सायद डमी गाउँदादेखिको स्थितिमा सबैले राम्रो छ, फिडब्याक पनि राम्रो आएको छ, एउटा शब्द चाहिँ लिरिकल हिसाबले चाहिँ एकदम राम्रो छ। यो चाहिँ मैले चाहिँ धेरै होप गरेको छु यो गीतले चाहिँ।
हो, अब हामीले कुरा गरिसक्यौँ र त्यसलाई सुनाउन मिल्छ भने थोरै सुन्न पाइन्छ
हुन्छ, थोरै सुनाउँछु नि त म है।
ल सबैजनाको लागि।
अहिले चिसो अलिकति मौसमको कारणले गर्दा
मौसम एकदमै चिसो छ, हावा चलिरहेको छ।
अब एरेन्ज सकेर लगभग अब म भोकलको तयारीमा छु। भोकल अलिक चिसो भएर मैले हाल्न सकेको छैन। अब त्यही गीत चाहिँ म एउटा गाउन गइरहेको छु।
अलि अलि नखरमाउली चञ्चले नानी, अलि अलि नखरमाउली चञ्चले नानी, तै पनि राम्रो लाग्छ मलाई तिम्रो बानी, तै पनि राम्रो लाग्छ मलाई तिम्रो बानी। अलि अलि नखरमाउली चञ्चले नानी, अलि अलि नखरमाउली चञ्चले नानी, तै पनि राम्रो लाग्छ मलाई तिम्रो बानी, तै पनि राम्रो लाग्छ मलाई तिम्रो बानी। काली काली तिमी कर्ली कपालमा, काली काली तिमी कर्ली कपालमा, कति राम्रो सुहाउने रातो साडीमा, कति राम्रो सुहाउने रातो साडीमा। न फेसमा पिम्पल छ, गालैमा डिम्पल छ, मनले भन्छ यो केटी सिम्पल छ, मनले भन्छ यो केटी सिम्पल छ। गालैको डिम्पलले डिम्पलले लट्ठै पार्यो मलाई काली मोरीले, हो काली मोरीले, हो काली मोरीले।
एकदमै राम्रो गीत सुनाउनु भयो, यसको शुभकामना दिन चाहन्छु, यो गीत एकदम Hit होस्।
हस्, thank you. हजुर, thank you, धेरै धेरै thank you.
यो गीत के आफैले लेख्नु भएको?
मेरो शब्द सङ्गीत आफै हो यसमा।
के कस्तो खालको त्यो मनमा आयो फिलिङ्स अनि यो गीत लेख्नुभयो? के केही देखेर लेख्नुभयो कि
होइन, यस्तो म गीत लेख्दाखेरि चाहिँ आफू एउटा स्पेसली म चाहिँ साझा पख लेख्छु गीत। गीत लेख्दाखेरि चाहिँ आफूले चाहिँ एउटा अनुमान गरेर एउटा पहिला टपिक्स बनाउँछु, के को बारेमा, केटीको बारेमा बनाउने कि होइन, जुन टपिक्स लेख्छु टपिक्स लेखेर चाहिँ म गीत सुरु
कि कसैलाई देखेर लेख्नुभएको त्यो काली सिमोरीलाई?
होइन, यो त नेचुरल नै हो नि। एउटा कर्ली कपालमा कालो मान्छे पनि राम्रो हुन्छ, जुन चाहिँ कर्ली कपालमा चाहिँ उसलाई चाहिँ झन् धेरै सुहाएको हुन्छ। अनि एउटा रातो साडीमा उसलाई चाहिँ वर्णन गरेर चाहिँ गीत बनाएको जहाँसम्म लाग्छ मैले एउटा मेहनत गरेर यो गीत बनाएको छु। अवश्य पनि मलाई चाहिँ एकदम होप छ यो गीतबाट चाहिँ।
भगवान् शुभकामना छ तपाईँलाई।
Thank you.
साङ्गीतिक क्षेत्रमा लाग्नुभयो कति भयो?
म लागेको अहिले लगभग अराउन्ड 4 वर्ष भयो, 4 वर्ष।
चार वर्ष साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ।
हजुर।
गीत गाउन चाहिँ सुरुवात कहिलेदेखि गर्नुभएको थियो?
म सुरुवात भनेको बच्चा बेलादेखि गुनगुनाउँथेँ होइन। गुनगुनाउने क्रममा चाहिँ बच्चा बेलादेखि म गुनगुनाएर हिँड्थेँ, स्कुलदेखि कलेजसम्म पनि गीत गाउँदै हिँडेँ होइन। अनि त्यही उसमा चाहिँ अहिले चाहिँ अब पछि समय आएर चाहिँ एउटा गीत चाहिँ गाउनुपर्छ, एउटा मनमा लागेको कुरालाई चाहिँ अघि बढाउनुपर्छ भनेर गीतलाई मैले चाहिँ उसमा सुरु गरेको।
गीत राम्रो त्यतिखेर गाउनुभयो।
त्यो गीतलाई चाहिँ एकदम मैले चाहिँ एउटा सोखको हिसाबमा लागेको थिएँ। बच्चा बेलादेखि एउटा इच्छालाई हबिजलाई चाहिँ पुरा गर्छु भनेर लागेको थिएँ। गाउँदा गाउँदा अब श्रोताबिनहरूले मन पराइदिनु भयो, राम्रो छ भन्ने क्रममा आउँदाखेरि चाहिँ अनि मैले यसलाई चाहिँ निरन्तरता अघि चाहिँ बढाएँ।
पहिले पहिले गीत गाउँदाखेरि, कलेजमा गीत गाउँदाखेरि, स्कुल लाइफमा गीत गाउँदाखेरि चाहिँ कस्तो खालको फिडब्याक आउँछ त्यहाँबाट?
स्कुलमा गाउँदाखेरि चाहिँ मलाई स्पेसल्ली चाहिँ एउटा दिपक खनाल सर हुनुहुन्थ्यो अनि गङ्गा मिस, उहाँले चाहिँ मलाई इन्सपिरेसनै दिनुहुन्थ्यो, तिम्रो भोकल राम्रो छ, यसलाई नछोड, अगाडि बढ भन्ने कुराहरू।
स्कुलमा राम्रै रेस्पोन्सहरू पाउनुभयो तपाईँले?
स्कुलमा सरहरूबाट नै मलाई धेरै हौसला मिल्यो, सरहरूले नै राम्रो छ गर भन्नुहुन्थ्यो। र विविध कारणले गर्दा अब होइन, अब राम्रो हुँदाखेरि पनि आफ्नो एउटा विविध कारणवश मैले चाहिँ गीत गाउन सकेन, गाएन। अनि सोखको रूपमा एउटा गीत चाहिँ एउटा भाइले चाहिँ दाइ ल आज रेकर्ड गरौँ न भन्यो, जुन चाहिँ रोशन राउत भन्ने मेरो पहिलो भिडियोमा यो कान्छी कति राम्री भन्ने गीतमा चाहिँ उहाँले मोडल गर्नुभएको थियो। उहाँले नै मलाई चाहिँ ल दाइ एउटा गीत चाहिँ गरौँ भनेर उसकै सहकार्यबाट चाहिँ मैले एउटा गीत गरेँ। अनि त्यसोबाट चाहिँ राम्रो फिडब्याक पाएको हुनाले अनि म गीतमा चाहिँ निरन्तरता लागेँ।
तपाईँको पहिलो गीत कुन भन्नुभयो?
यो कान्छी।
अब फेरि पनि हामी अर्को एउटा गीत सुन्छौँ। कुनै एउटा गीत तपाईँलाई जुन चाहिँ एकदमै मनपर्छ, आफूले बनाएको जुन गीत एकदमै मनपर्छ त्यो गीत फेरि पनि सुन्छौँ दर्शकबिनहरूको लागि। कुन चाहिँ गीत गाउनुहुन्छ तपाईँको मनमा? अब
मेरो एउटा गीत अब चाहिँ आउन लागेको छ, जुन चाहिँ सनाहाङ भाइ लिम्बू, उहाँ चाहिँ अहिले मलेसियामा हुनुहुन्छ, उहाँको लागि भर्खर एउटा गीत बनाएको छु मैले। एरेन्जको लागि हाम्रो गोपाल रसाइली दाई, उहाँलाई एरेन्ज गर्न पनि दिइसकेँ। त्यो गीतको सानो टुक्रा सुनाउँछु, शब्द सङ्गीत चाहिँ मेरो हुनेछ है। यसमा गायकमा चाहिँ सनाहाङ लिम्बूले गाउनेछ।
धेरै रोए हर रातमा तिमीलाई थाहै भएन, धेरै रोए हर रातमा तिमीलाई थाहै भएन। हाम्रो माया छुटिसकेछ मैले पत्तै पाइन, हाम्रो माया छुटिसकेछ मैले पत्तै पाइन। धेरै रोए हर रातमा छुटिसकेछ मैले पत्तै पाइन, हाम्रो माया छुटिसकेछ मैले पत्तै पाइन।
यो गीत
हामी यो गीत पनि एकदमै राम्रो छ र गीत पनि एकदमै राम्रो होस्, शुभकामना।
हजुर, thank you धेरै।
अर्को कुरा गर्नुपर्दाखेरि स्टेज सोहरू गर्नुभएको छ,
स्टेज सो मैले गरेको छु। स्पेसली स्टेज सोहरू चाहिँ मैले चाहिँ विथ ब्यान्डसँग गर्ने भएर होइन, ब्यान्डहरूसँग गर्ने भएर अनि ब्यान्डहरू धेरै ठाउँमा अब लान नसक्ने स्थिति हुँदाले मैले चाहिँ धेरै चाहिँ गरेको छैन, तर गरेँ भने विथ ब्यान्डसँग मैले गरेको छु, विदेशतिर पनि गरेको छु होइन।
विदेश पनि जानुभयो कार्यक्रम गर्न।
हजुर, विदेशतिर गरेको छु।
अहिले कुरा गर्नुपर्दाखेरि चाहिँ अहिलेको जमाना इन्टरनेटको जमाना, फेसबुकको जमाना, सामाजिक सञ्जालको जमाना र मिडियाको जमाना भन्छन् होइन।
हजुर एकदम।
मान्छेलाई हिट हुनको लागि त्यति राम्रो कुराहरू नभए पनि प्रचार प्रसार धेरै भयो भनेदेखि हिट हुन्छ भन्छन्, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
एउटा कुरामा हेर्दा अब सही पनि हो होइन, अर्को कुराले हेर्दाखेरि अब गलत पनि म मान्छु। किनभनेदेखि एउटा त कुनै सामान बिकाउनको लागि तपाईँको सबभन्दा पहिला त आफ्नो एउटा प्रोडक्सनै राम्रो हुनु पऱ्यो नि होइन। बिना प्रोडक्सनले त सामान बिक्दैन, एकचोटि बिक्ला, दुईचोटि बिक्ला, बारम्बार त बिक्दैन नि त। अनि म चाहिँ के गर्छु भने एउटा जुन प्रोडक्सन राम्रो छ, एउटा जुन खुबी मान्छेसँग छ, खुबी अनुसारले आफूले गाएको चिजहरूलाई चाहिँ एकदम राम्रो छ, श्रोता माझहरूको कानमा आँखामा चाहिँ हेर्न लायक छ, सुन्न लायक छ भने चाहिँ अभियसली त्यो गीत चाहिँ राम्रो पनि हुन्छ क्या होइन। अनि त्यो गीतलाई चाहिँ फेरि के गर्नु पर्यो भने मिडियासम्म पुऱ्याउन चाहिँ हामी मिडियाकै आँखासम्म पुऱ्याउन चाहिँ मिडियाकै हात दिनुपर्छ। मिडिया बिना त हामीले कुनै पनि जस्तै राम्रो गीत बनाउनुहोस्, मिडिया भएन भने त हाम्रो औचित्य नै छैन होइन।
त्यो अहिले जुन मिडियाको जमाना छ, मिडिया बिना त मान्छे अगाडि जान पनि सक्दैन।
मिडिया त अब अभियसली राम्रो होस् या नराम्रो होस् मिडिया चाहिन्छ नै, तर नराम्रो भएर मिडियाले मात्रै राम्रो गर्छ भन्ने पनि होइन होइन। तर केही हदसम्म चाहिँ गर्छ, तर त्यो बारम्बार हुँदैन भन्न मात्रै खोजेको। तर मिडिया बिना चाहिँ हामी सिङ्गर त सिङ्गर होस् या जे होस् होइन, मिडिया बिना चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, मिडियाको हात चाहिन्छ नै।
कुरा गर्नु पर्दाखेरि चाहिँ अलिक अगाडि समयसम्म चाहिँ पहिले पहिले चाहिँ अब सिङ्गरहरूले एल्बम निकाल्ने, अनि त्यसरी एल्बम बेचेर त्यहाँबाट कलेक्सन गर्ने र गीत गाएको पैसा उठाउने त्यस्तो खालको थियो।
हजुर हजुर
तर अहिले त्यस्तो छैन, अहिले एल्बम पनि बेच्न मिल्दैन।
हजुर।
अनि अब कसरी चलाउने त्यसलाई? गीत आफूले आफ्नै लगानीमा मात्रै खर्च गरेर बनाइराख्ने कि यसलाई अगाडि चाहिँ कसरी बढाउने?
तपाईँको कुरालाई म एकदम मनदेखि नै सही मान्छु होइन। हो, त्यति बेलामा एल्बम अनि प्लस कम सिङ्गरहरू को निस्किनुहुन्थ्यो। अहिले चाहिँ अब भनौँ प्रत्येक घरमा चाहिँ एकजना आर्टिस्टहरू निस्किनुहुन्छ। अनि अहिलेको अब गीत निकाल्दाखेरि खर्च हुन्छ, अनि राम्रो सिङ्गरहरू पनि चल्न नसकेको कारण यही कारणले पनि म मान्छु। किनभने इन्भेस्ट बिना तपाईँको हामीले मिडिया होस् या अन्य त पुर्याउन सक्दैनौँ हाम्रो जुन खुबी भइकन। अनि त्यसैले गाह्रो छ, तर गाह्रोमै हामी अगाडि बढ्यौँ भने, सङ्घर्ष गऱ्यौँ भने सफलता पनि छ भन्छु।
कुरा गर्नुपर्दा धेरै सफल भएको सिङ्गरहरू पनि नेपालमा देख्न पाइन्छ र अहिले धेरै चर्चामा हुनुहुन्छ धेरै सिङ्गरहरू र सिङ्गिङ गरेरै आफ्नो घर व्यवहार चलाउने र धेरै राम्रो अवस्थामा बनाउने नेपालमा पनि अवस्था आइसकेको छ अहिले।
हजुर हजुर, छ, यो पनि छ है। तपाईँको राम्रो सिङ्गरहरूले आफ्नो एउटा प्रोफेसन नै बनाएर गर्न सकेको छ, गरेका पनि छन् होइन। उहाँहरूलाई शुभकामना अनि प्लस बधाई पनि दिन्छु होइन। मेहनत गर्नुहोस्, कुनै पनि ठाउँमा मेहनत गरेर गिभ अप दिएन भने त्यसमा चाहिँ सफलता छ।
र अब आउँदो दिनको प्लानिङ कसरी गर्नुभएको छ? आउँदो दिनमा के गरेर अगाडि बढ्ने खालको प्लान बनाउनु भएको छ?
तपाईँले भने जस्तै अब एउटा गीत गाउँदै हिँड्दाखेरि आफ्नो इन्भेस्ट हुने हो गर्दाखेरि चाहिँ मैले अर्को अप्सन खोजेको चाहिँ म कम्पोजमा मैले चाहिँ अब आगामी दिनहरूमा चाहिँ गीतलाई कम गाएर कम्पोजलाई चाहिँ बढी प्राथमिकता दिएर अगाडि बढिरहेको छु। सिक्ने क्रम छ, सिक्दैछु, गर्दैछु। अवश्य पनि श्रोताबिनहरूलाई चाहिँ मनोरञ्जन दिने कोसेलीहरू चाहिँ लिएर आउनेछु भन्नु।
र अब हामी एकदम लास्टतिर आएका छौँ। लास्टमा फेरि एउटा गीत सुन्छौँ लास्टमा, अनि त्यसपछि चाहिँ हामी बिदा हुन्छौँ। लास्टमा एउटा एकदमै राम्रो खालको गीत तपाईँको होइन, लास्टमा दर्शकबिनहरूको लागि।
ए हजुर हुन्छ। अब यो पनि मेरो अहिले आउन लागेको गीत हो होइन।
जुन चाहिँ अब म तपाईँहरूलाई छोटो छोटो थोरै सुनाउँछु, त्यस्तो धेरै चाहिँ सुनाउँदिनँ, थोरै। लाई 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 लाई। रेललाई गुड्यो छुक छुके लाउरे बस्यो झ्यालमा, रेललाई गुड्यो छुक छुके लाउरे बस्यो झ्यालमा, काट्यो डाँडा रेलले हजुर पिरतीको खेलमा, काट्यो डाँडा रेलले हजुर पिरतीको खेलमा। लै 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 लै।
यो पनि एकदमै राम्रो गीत थियो, यसको लागि पनि धेरै धेरै शुभकामना। यो आफैले गाउन आँट्नु भएको?
यो चाहिँ म आफै गाउन्न, हाम्रो निमा हुनुहुन्छ, निमा लामा, उहाँले गाउनुहुन्छ अनि फिमेल सिङ्गर हुनुहुन्छ, दुईजनाले चाहिँ यो डुएट सङ हो, उहाँ दुईजनाले चाहिँ गाउनुहुन्छ। यो चाहिँ मेरो शब्द सङ्गीत चाहिँ आफ्नै हो यो गीत।
एकदमै राम्रो कुराकानी भयो। अन्तिम आइसकेको छौँ। अन्तिममा चाहिँ यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद इन्टरटेनमेन्टलाई। मलाई एउटा आफ्नो मनमा लागेको कुरा अनि मेरा आएका गीतहरू र आउन लागेको कुराहरूलाई श्रोतामाझसम्म पुर्याइदिनु भयो, त्यसको लागि म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि भाइसँग कुरा गर्न पाएँ, मिठो कुरा भयो, रमाइलो लाग्यो है। फेरि फेरि पनि तपाईँहरूले हामी जस्तो आर्टिस्टहरूलाई सम्झिदिनुहोस् होइन, अनि श्रोतामाझसम्म पुर्याइदिनुहोस् भन्ने अपेक्षा राख्दै फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
पक्कै पनि उहाँ हुनुहुन्थ्यो प्रकाश लामा र उहाँसँगको एकदमै राम्रो रमाइलो कुराकानी हामीले सकिसकेका छौँ। पक्कै पनि यो भिडियो तपाईँहरूलाई मन पर्यो होला, मन पर्यो भनेदेखि चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिन पनि नभुल्नु होला भन्दै आजको लागि चाहिँ म आशिक कुमार पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। अर्को भिडियो नआउन्जेलसम्मको लागि हस्त नमस्ते।